मुस्कुराउन बिर्सिएर, तिमीले मुस्कुराउन बिर्सिएर अचेल धेरै खित्का छोडेर हाँस्न थालेकी हो। तिमीलाई भन्दैछु, जसरी मान्छेभित्र मन पुलकित हुँदैन, मन निराशाको कालो बादलले घेरिदिन्छ, आफ्नाहरू जस्तै देखिने आफ्नाहरूबाट प्रताडित अनि अपजसको भागी बन्नुपर्छ। तब वरिपरि मान्छेको बीचमा भए पनि मान्छे एक्लो भयो भने अनि पीडा नै पीडा मनभित्र गुम्सिएर बसेको छ भने थाहा छ, सुनाउने अनि सुनिदिने, सुनेर बुझिदिने मान्छे जीवनमा कोही छैन भने अक्सर मान्छेहरू आफू खित्का छोडेर हाँस्छन्, अरूलाई हँसाउँछन्, अरू हाँसेको देखेर फेरि आफू खुसी हुन्छन्, बहाना बनाउँछन् अरूलाई खुसी राख्ने। के तिमी पनि त्यस्तै बहाना बनाउन थालेकी हो? हो भने भन न, म सुनिदिन्छु। तिमी साउनको झरी जस्तै गरेर झरिदिनु, खनिदिनु, पोखिनु, तिम्रा मनभित्रका भावनाहरू सबै खनाइदिनु, पोखिदिनु, रित्तिनु। म कुरिराखेको हुन्छु, सुनिराखेको हुन्छु। बलेसी जस्तै गरेर म तिम्रा ती पीडाहरूलाई बिस्तारै जसरी बलेसी तप्प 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 झर्छ नि, त्यसै गरी बिस्तारै आफूभित्र समाहित गर्नेछु।
सुनो।
भन्छौ नि धेरै कुरा भन्नु छ, भन न। तिमी फेरि जब देख्छु तिमीलाई, घाँटीमा गाँठो परेर बस्छन् सबै कुराहरू, पोख्न सक्दिन। के हुन्छ मलाई? म के जानु, तिमीलाई भएको शब्द त तिम्रा घाँटीमा रोकिएका हुन्, म कसरी जान्न सक्छु? फेरि भन्छौ मान्छेले कुनै पनि कुराहरू नसेयर नगरिकन यति धेरै मान्छेको बारेमा कसरी भन्न सक्छ?
सही है। हाँ।
मुस्कुराउँदै सक्छ भन्न। जसले खाली खुट्टा हिँडेको छ त्यसैलाई त थाहा हुन्छ ठेस लाग्दाखेरि कति दुख्छ, पीडा हुन्छ भनेर। त्यस्तै मैले पनि ती असङ्ख्य पीडाहरू छातीभित्र बोकेर हिँडेको मान्छे हो। आफ्नैबाट पटक पटक अपहेलना अनि तिरस्कार भएर यो दुनियाँको बीचमा रहेर पनि म सधैँ एक्लो मान्छे। त्यसैले त मलाई सुनाउनु भन्दा सुन्न मन लाग्छ, मनपर्छ र सुन्ने गर्छु।
वीडियो।
किन? अक्सर मानिसलाई सुनाउन नपाउँदा, आफ्ना पीडाहरू वेदनाहरू पोख्न नपाउँदाखेरि कति उकुसमुकुस हुन्छ, कति एक्लो हुन्छ, मनभित्र कति जलन हुन्छ, मनभित्रै विस्फोट हुन्छ।
ठीक है।
झर्न नसकेका आँसुहरू आँखामा टिलपिल टिलपिल पारेर हिँड्नुको पीडा कस्तो हुन्छ म भलिभाँति जान्दछु। त्यसैले त म सुन्ने प्रयत्न गर्छु।
तू तो छोटा है, उससे बड़ा।
हुन सक्छ सुनाउने हिम्मत तिमीमा नहोला, तर सुन्ने हिम्मत मसँग छ।
क्या मतलब?
किन थाहा छ? जसरी धाराबाट पानी झरिरहन्छ अनि बगिरहन्छ, जहाँ जमेको हुन्छ पोखरी अक्सर त्यहाँ फोहोर देखिन्छ। तिमीले बगिरहेको खोला, बगिरहेको नदी कहिले धमिलो देखेकी छौ? जमेर बसेको फोहोरहरूले ढाकेर बसेको देखेकी छौ? त्यस्तै हो प्रिय, मनका खुसी हुन् या दुःख, मलाई पनि थाहा छ। त्यसै गरी बग्यो भने, पोखियो भने, साटियो भने अवश्य खुसी मिल्नेछ। बुझ्यौ? तिमीलाई म बोलेको सुन्न मनपर्छ, मलाई सुनिरहेकी तिमी, तिमीलाई म।
बोलेको मनपर्छ अनि मलाई तिमी सुनिरहेकी तिमी। मलाई तिमीलाई झरी मनपर्छ, मलाई झरीमा रुचिरहेकी तिमी। कति फरक छ है तिमी र ममा। म जेमा पनि तिमीलाई नै देख्न चाहन्छु, त्यो झरी होस्, त्यो सफल होस्, या त मुस्कुराउँदै गरेकी तिमी। जहाँ पनि म तिमीलाई देख्न चाहन्छु, तिमी खाली प्रकृति देख्न चाहन्छु। जस्तो झरी प्रातःकालीन उषाले आलोकित गरेको धरती अनि साम्यकालमा उदाउँदै गरेको चन्द्रमा अनि शीतल वातावरण। किनकि तिमीले मानिसहरूको विश्वास टुटिसकेपछि एक्लै जिउन सिकिसकेकी रहेछौ। त्यसैले त तिमी कसैसँग आशा राख्दिरहेनछौ। फरक धेरै छ तिमी र ममा। जे होस्, पीडाहरू लुकाएर, आँसु छिपाएर आफ्नो ख्याल गर्नु। Thank you sir. यो दारी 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 री गरेर।